Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संसदमा रहेको संविधान संशोधन विधेयकमाथि परिमार्जन हाल्ने काम सकिएको छ। राजनीतिक दलहरू संशोधन विधेयकमाथि एक खालको विवादमै छन्। एकातिर मधेसी मोर्चाले संविधान संशोधन विधेयक पारित नभइकन हुने निर्वाचनलाई अस्वीकार गर्ने बताउँदै आएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य 9 दलले संविधान संशोधन पारित नहुने र यो हुन नहुने बताउँदै आइरहेको छ। उता संसदभित्रको चौथो दल जो संविधान संशोधन गर्नको लागि सङ्ख्याको हिसाबले निर्णायक पनि छ, उसको चाहिँ कुरा के हो त? संविधान संशोधन विधेयकप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के र स्थानीय तहको निर्वाचन यतिखेर हुन सक्छ कि सक्दैन, यसै सम्बन्धमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक दिलनाथ गिरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ सुशीलजी।
तपाईँको दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको पक्ष कि प्रतिपक्ष? अहिले सत्तारूढ दल कि प्रतिपक्षी दल?
होइन, अहिले हामी प्राविधिक दृष्टिकोणबाट त हामी सरकार पक्ष नै हौँ। किनभनेदेखि हामी एकीकृत हुनुभन्दा अगाडि हाम्रो अर्को एउटा दल सरकारमा थियो र सरकारमा भएकै अवस्थामा हाम्रो एकीकृत भएको हुँदाखेरि अहिले हामी सरकारमा छौँ र सरकारकै पक्षमा छ नै।
अनि एकताको महाधिवेशन सकिया होइन अस्ति, कि प्राविधिक महाधिवेशन मात्रै हो त्यो?
अब प्राविधिक कारणबाट हामी सत्तामा गएको कुराको निरन्तरता हो।
मिलेन कुरो।
अब हाम्रो चाहिँ कुरो के भयो त भन्दाखेरि चाहिँ नि अब एकता महाधिवेशन सम्पन्न भइसक्यो, सबै कुरो मिल्यो।
नाम मिल्यो, झन्डा मिल्यो, चुनाव चिन्ह मिल्यो, राजनीतिक कुरा मिल्यो, एजेन्डाका कुरा मिल्यो, सबै मिल्यो।
अब
अनि सरकारमा गएको चाहिँ प्राविधिक भन्न मिलेर हुन्छ के? तपाईँ यो एकताको महाधिवेशन होइन, प्राविधिक महाधिवेशन भन्नुहोस्, होइन भने सरकारमा छौँ, सत्तारूढ दल हो भन्नुहोस्।
मैले तात्कालीन होइन, मैले तात्कालीन भन्दैछु, तात्कालीन मैले भने मेरो शब्दलाई यहाँले कसरी बुझ्नुभयो, तात्कालीन अवस्थामा हामी चाहिँ नि जो सरकारमा गयौँ त्यो प्राविधिक दृष्टिकोणबाट हामी सत्तामा छौँ। अब अहिले आएर हाम्रो एकता महाधिवेशन,
प्राविधिक शब्द भने मिलेन कि सरकारमा तपाईँहरू सरकारी सत्तारूढ दल हो कि होइन?
अब तपाईँले हामीलाई जुन ढङ्गबाट हेरे पनि अहिले हामी चाहिँ सरकारको पक्षका हौँ, होइन, हामी सत्तारूढ दल।
सत्तारूढ दल हो नि त। हो ल, अब सत्तारूढ दल तपाईँले स्वीकार्नु हो।
तर अहिले हामीले के भनेका छौँ
अब भनिदिनुहोस् त, सत्तारूढ दल मिलेर ल्याएको संविधान संशोधन विधेयकको पक्षमा कि विपक्षमा राप्रपा यतिखेर?
र अब त्यहीँनिर चाहिँ के छ भन्नुहुन्छ भने अघि मैले तपाईँलाई जोड्न खोजेको त्यही हो, तपाईँले यो भन्नुहुन्छ भनेर मैले प्राविधिक रूपमा भनेको हो है। अब अहिले आएर सत्ताले जुन ढङ्गबाट सरकारले चाहिँ ल्याएको संशोधन विधेयक छ संविधानको, त्यो विधेयक ल्याउँदाखेरि हामी सत्तामा रहेको तेस्रो ठुलो घटक राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुनै छलफल, परामर्श र सरसल्लाह भएन।
तेस्रो होइन, चौथो हो।
तेस्रो हामी सरकारी घटक तेस्रो हो, सरकारको चाहिँ सत्ता घटकको तेस्रो ठुलो दल हो यो है,
काङ्ग्रेस, माओवादी, त्यसपछि राप्रपा,
राप्रपा है। दलमा हिसाबमा हामी चौथो हौँ, सरकारको चाहिँ घटकमा चाहिँ तेस्रो हौँ, मध्ये तेस्रो हौँ।
सत्तारूढ दलहरूमध्ये तेस्रो। अनि
त्यसो हुँदाखेरि हामीसँग कुनै परामर्श, छलफल र सरसल्लाह नगरिकन ल्याइएको हुँदा यो विधेयकप्रति हाम्रो चाहिँ नैतिक रूपमा हामी यसलाई चाहिँ
तपाईँहरू यो विधेयक ल्याउँदा पार्टी एकता भइसकेको थियो?
यो विधेयक ल्याउँदाखेरि चाहिँ नै तपाईँको हामी सरकारमा थियौँ, सरकारमा भएको अवस्थामा हामीसँग सल्लाह गरिएन,
होइन, तपाईँहरूको पार्टी एकता भइसकेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, तर पनि सोधिएन होइन त?
भइसकेको थियो, सोधिएन, हामीलाई सोधिएन, हामीलाई सरकारमा भएको व्यवहार पनि गरिएन।
अनि दुईजना मन्त्री चाहिँ किन जागिर खाएर बस्नु भएको त? झन्डा हल्लाउँदै किन कुद्नु भएको त त्यसो हो भने?
त्यो समय आउला नि त, त्यो निर्णय गर्ने समय आउँछ नि त। उहाँहरू चाहिँ नै सरकारमा
अनि के राजनीतिक संस्कार हो क्या यो?
यो राजनीतिक संस्कार
तपाईँहरू आफूलाई खाँटी प्रजातान्त्रिक, खाँटी राष्ट्रवादी, खाँटी जोड्नुहुन्छ जहाँ पनि अगाडि होइन?
होइन। एउटा कुरो
अनि अभ्यास र संस्कार हेर्ने भने चाहिँ अलोकतान्त्रिक प्राविधिक सरकारमा प्राविधिक प्रतिपक्षमा यो तपाईँको प्राविधिक पार्टी रहेछ यो।
सुशीलजी, एउटा कुरो के हो भन्नुहुन्छ भनेदेखि सरकारमा बसेर समस्या समाधान गर्नको लागि सरकारमा जाने हो।
समस्या बल्झाउनको लागि होइन।
कसको समस्या समाधान? त्यो व्यक्तिको समस्या समाधान गर्न जाने रहेछ है त यहाँ त।
होइन, तपाईँको अब ठिक छ, राष्ट्रको समस्या या पार्टीको र व्यक्तिको कुराहरूभन्दा पनि राष्ट्रको समस्या समाधान गर्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ सरकार हो।
गुटको समस्या समाधान गर्ने, पार्टीको समस्या समाधान गर्ने।
अहिले यो सरकारको निर्माण हुँदाखेरिको बखतमा के भनियो त भन्दाखेरि 3 बुँदे समझदारी गरेर सरकारको निर्माण भएको छ। र त्यो निर्माण हुँदाखेरि के भनियो त, 3 बुँदा मध्येको एउटा प्रमुख बुँदा, पहिलो बुँदामा कि अब मधेसवादी दलहरू यो संविधानको दायराभन्दा बाहिर रहे, आन्दोलनमा रहे र उनीहरूले चाहिँ यो संविधानलाई स्वीकार गरेका छैन। स्वीकार नगरेको हुँदाखेरि हामी चाहिँ नै यो मेरो नेतृत्वमा यो सरकारले चाहिँ यो काम गर्छ, उनलाई चाहिँ संविधानको दायराभित्र ल्याउँछौँ, सम्बोधन गर्छौँ भनेर समझदारी गरेर ल्याइयो, होइन
ल्याउँछौँ। सहमतिमा संविधान संशोधन प्रस्ताव ल्याउने, मधेसी मोर्चाको मागलाई सम्बोधन गर्नको ल्याउने भनेको थियो।
गरेर भनेको थियो। अब सुन्नुहोस् न, अब त्यो ढङ्गबाट जुन
ल्यायो त सरकारले, ल्याएन? तपाईँको दल पनि सम्मिलित भएको सरकारले ल्यायो भन्दैछु म त।
पहिले मलाई बोल्न दिनुहोस् न, अब मलाई भन्न दिनुभयो भने न क्लियर हुन्छ। त्यसो हुँदाखेरि अब के भयो त भन्दाखेरि जुन उद्देश्य राखेर संविधान संशोधन ल्याइयो त्यो संविधानलाई टेकेर हेर्दाखेरि चाहिँ मधेसवादी दलहरूले पनि अस्वीकार गरे।
संशोधनलाई
हामीले उठाएका मुद्दाहरू यसले समाधान गरेन है, हामी मान्न तयार छैनौँ, हामी खुसी छैनौँ भनेर भन्यो उसले। यही संशोधन विधेयकलाई टेकेर पश्चिम 5 नम्बर क्षेत्र आन्दोलित रह्यो, मधेस, पहाड, हिमाल मिलेर बसेका थिए।
परिमार्जन हालेका छन् नि त अहिले प्रस्तावमा परिमार्जन हालेका छन् क्या।
उनीहरूले पनि सुन्नुहोस् न, सुन्नुहोस् न, उनीहरूले पनि असन्तुष्टि देखाए, यो गलत हो त्यो माने।
ठिक छ के असन्तुष्टि देखाउन पाइयो।
अब प्रतिपक्षले पनि के भन्नु त भन्दाखेरि चाहिँ नि यो दफाहरू यस्तो छ जुन दफा चाहिँ राष्ट्रघाती छ, हामी यसलाई स्वीकार
हामी गिरिजी त्यो पुरानो कुरो हो भने त्यो सबै कुरोको असन्तुष्टिलाई फेरि अहिले सम्बोधन गर्नको लागि सबैले परिमार्जन यो संशोधनमै संशोधन विधेयकमै संशोधन हालिसकेका स्थिति छ क्या। त्योभन्दा यता गफ गरौँ न, पुरानो गफ किन गर्ने?
जुन विधेयकको विषयमा चाहिँ नि सिङ्गो राष्ट्र असहमति छ त्यस विषयमा के अरे परिमार्जन गरेर के मतलब छ?
कहाँ सिङ्गो राष्ट्र असहमतिमा छ? तपाईँहरू सरकारमा 37 सिट सांसदसहित रहनु भएको छ, माओवादी केन्द्र छ, संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ, अनि यो के?
तपाईँ हेर्नुहोस् न, तपाईँले नेपाली काङ्ग्रेसभित्रै विद्रोह भइराखेको छ, तपाईँले सुन्नुभयो होला। नेपाली काङ्ग्रेसकै सांसदहरूले संशोधन पेश गर्नु भएको छ, एमाले माओवादी भित्रैबाट गरेका छ।
त्यही त होइन, असहमति त आउँछ क्या। अब मैले सोध्न खोजेँ गिरिजी,
त्यसो हुँदाखेरि यहाँ सुन्नुहोस् न, अहिलेको यो जटिल समस्या चाहिँ सरकारले जुन ढङ्गबाट समाधान गर्नुपर्ने हो त्यो समाधान गर्ने उद्देश्यबाट नगरेर समस्यालाई बल्झाउने ढङ्गबाट आएको हुँदाखेरि यो संशोधन प्रस्तावले समस्याको सम्बोधन गरेन। अब हामीले के भनेका छौँ त भन्दाखेरि
सबैलाई चित्त बुझ्ने संशोधन प्रस्ताव ल्याउन सकिन्थ्यो?
सबैलाई चित्त बुझ्ने प्रस्ताव भनेको नै तपाईँको चाहिँ विधि र प्रक्रिया हो। यदि तपाईँ चाहिँ बहुदलीय व्यवस्थामा विश्वास गर्नुहुन्छ भने विधि र प्रक्रिया भनेको चाहिँ नि यो संविधान निर्माण गर्दाखेरि जसरी चाहिँ नि 91% जनताको बहुमतबाट, जनप्रतिनिधिहरूको बहुमतले निर्माण गर्यो है, त्यो निर्माणलाई हामीलाई भन्नु, मलाई सोध्न, मलाई बोल्न दिनुहोस् न,
विधि र प्रक्रिया भनेको के? अनि संविधान संशोधन गर्न कति चाहिन्छ? होइन, संविधान संशोधन गर्न कति चाहिन्छ अहिले?
संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ,
अनि दुई तिहाईबाट हुन्छ कि हुँदैन? Let the parliament decide.
दुई तिहाईले सक्छ। विधि र प्रक्रिया भने त्यही हो होइन।
अनि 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 तपाईँहरू यसमा के गर्ने?
विधि र प्रक्रिया तपाईँको अहिलेको संसदको संरचना जो छ व्यवस्थापिकामा कसैसँग दुई तिहाई बहुमत छैन, तपाईँले देख्नु भएको होला त्यहाँ होइन, पुग्न सक्छ त्यो चाहिँ हाइपोथेटिकल कुरा नगरौँ न।
त्यही त पुर्याउन सक्छ नि त, के दुई तिहाई पुर्याउन सक्छ, के दुई तिहाई नपुग्न सक्छ, त्यो दुईटा हुने त हो नि।
यो संविधानले के कुरा भनेको छ त भन्दाखेरि यदि यो संविधानका अन्तर्वस्तुभित्र परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भने दुई तिहाई बहुमतले परिवर्तन गर्न सकिनेछ भनेर संविधानमा व्यवस्था गरिएको छ।
हो,
दुई तिहाई भनेको के हो त भन्दाखेरि चाहिँ जुन दलसँग दुई तिहाई बहुमत छ होइन,
दलसँगै हुनु परेन, त्यो एउटा समूहसँग हुनसक्छ होइन।
जे होस् तपाईँको
अहिलेको सत्ता पक्षले दुई तिहाई पुर्याउन सक्ने सम्भावना छ कि छैन?
अहिलेको सत्ता पक्षले दुई तिहाई पुर्याउन सक्ने सम्भावना मैले देखेको छैन, उहाँसँग छैन त्यो सम्भावना।
चारजना नपुग्ने त हो नि।
चारजना होइन तपाईँको, अब
म हिसाब गरिदिन्छु नि, काङ्ग्रेस, माओवादी, राप्रपा।
तपाईँहरूले कोठाभित्र बसेको हिसाब र त्यो बाहिरको धरातलीय हिसाब चाहिँ फरक छ होइन। यहाँबाट चाहिँ हिसाब बाहिर पनि अन्त कहीँ बाह्य
राप्रपा कताको हिसाब गर्दा मिल्छ? राप्रपा पक्षपट्टिको हिसाब गर्ने कि विपक्षको हिसाब गरौँ?
होइन, यो मुलुकको दायराभन्दा बाहिर बसेर हिसाब किताब भइरहेछ भनेर सुनेको छु मैले है। त्यहाँ गरेको हिसाब र यहाँ धरातलीय आधारको यहाँ मुलुकको हिसाब चाहिँ मिल्दैन है।
होइन, तपाईँहरू सरकारमा भएको नाताले सरकारमा भएका मन्त्रीहरूले पार्लियामेन्टभित्र सरकारले ल्याएको प्रस्तावको विपक्षमा मत हाल्न त नैतिकताले कम्तीमा नदेला, त्यस हिसाबले तपाईँहरूलाई बाध्यता छ।
सरकारले राष्ट्रको अहित हुने काम गर्यो भने सरकारमा बसेका दलहरूले चाहिँ अथवा उसका चाहिँ मन्त्रीहरूले चाहिँ त्यसमा सही छाप ठोक्नुपर्छ भन्ने जरुरी छैन होइन।
किन बसिरहने त? अहित गर्ने सरकारमै टाँसिएर किन बस्ने?
यो निर्णयको रूपमा चाहिँ जब प्रस्तुत भयो भने त त्यति बेला निर्णय गरिहाल्छ होला नि त त्यो दलहरूले होइन?
गरिहाल्छ होला भन्नु भएन। तपाईँ त प्रमुख सचेतक, आफ्नो दललाई कम्तीमा संसदीय दललाई सचेत बनाएर राख्ने तपाईँको जिम्मेवारी छ।
होइन, मलाई त यति विश्वास छ, मलाई यो सुन्नुहोस् न, मैले त गरिहाल्छ होला यस कारणबाट भनेको यो चाहिँ नि बहुमत स्पष्ट दुई तिहाई बहुमत यो सरकारसँग नभएको हुँदा यसलाई निर्णायक रूपमा प्रस्तुत हुँदैन भन्ने मलाई लागेको छ, होइन?
गरिहाल्छ होला, यो हुन्छ होला, यो भन्ने हो तपाईँ। त्यो त भोट हाल्ने बेलासम्म कहाँ हुन्छ भन्ने त हाम्रो निकट इतिहासले त भनेको छ नि त, के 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 गर्यो, हर्स ट्रेडिङ भयो, यो भयो, त्यो भयो, होइन?
यदि भोटिङ गर्ने स्थितिमा, भोटिङै भन्ने स्थितिमा आएर मैले भनेको छु, सुन्नुहोस्, यथास्थितिमा यदि सरकारले जबरजस्ती गर्यो, यथास्थितिमा चाहिँ यसको निर्णायक रूपमा भोटिङमा लैजायो भने
सरकारले जबरजस्ती गर्यो होइन, सरकारले जबरजस्ती हामीले गऱ्यौँ भने भन्नुहोस् न।
हामी त त्यसको चाहिँ के अरे यसको विमति हामीले जनाइराखेका छौँ।
तपाईँ सुन्नुहोस्,
यसले यो समस्या समाधान गर्दैन, यो काम गर्नु हुँदैन, सबैलाई सर्वस्वीकार्य बनाउनुपर्छ भन्ने पक्षमा त हामी लागिराखेकै छौँ नि।
तपाईँ संसदीय दल
हामीसँग त कुनै सरसल्लाह छलफल नगरिकन ल्याइएको हुँदाखेरि यसलाई हामी स्वामित्वले स्वीकार गर्दैनौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ।
ए सल्लाह नगरेका कारणले अस्वीकार गरे कि एजेन्डाकै कारणले अस्वीकार गरे यो विधेयकमाथि?
यो समस्या चाहिँ जुन यो समाधान हुँदैन भन्ने हिसाब किताबबाट हामीले अस्वीकार गरेको,
यो संशोधन विधेयकमाथि परिमार्जन हाल्नु भएको छ नि त, हिजो थुप्रै परिमार्जन परेको छ, अनि राप्रपाले नै हाल्न सक्थ्यो नि परिमार्जन।
यो नै उपयुक्त छैन, यसलाई संशोधन हाल्न सक्थ्यो। यस कारणबाट हामीले हाल्यौँ न, किनभने यो विधेयक छलफलमै आउँदैन अथवा निर्णयमा नै आउँदैन यो, अथवा निर्णय आयो भने यो फेलै भइहाल्छ, यो पास हुन सक्दैन।
त्यो त फेल होइन, पास हुने खालको संशोधन विधेयक हाले भए हुन्थ्यो नि त यो विधेयकमाथि अर्को परिमार्जन।
त्यसले होइन अहिलेको सन्दर्भमा यसको चाहिँ यो विवादमा अल्मलिनु भन्दा पनि अहिले चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण योभन्दा पनि ठुलो के हो त भन्दा चुनाव सरकारले चाहिँ घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचन घोषणा गरेको हुँदाखेरि हामीले माघ 7 गते भित्रमा, आगामी 74 साल माघ 7 गते भित्रमा तिनटै तहको निर्वाचन गर्न सकेनौँ भने यो संविधान गम्भीर सङ्कटमा पर्छ।
हो ल, तपाईँको उत्तरले प्रश्न जन्मायो। के प्रश्न जन्मायो भने सुन्नुहोस्, तपाईँको
त्यसले सुन्नुहोस् न, मलाई पुरो त भन्न दिनुहोस्। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि हामीले अब यो संविधानको चाहिँ संशोधन गर्ने भन्दा नि यसलाई कार्यान्वयन गर्ने चाहिँ महत्त्वपूर्ण पक्ष भयो।
अब अहिले आएर यो भनेर हुन्छ भने 37 पटक वार्तामा बस्दाखेरि तपाईँकै राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले भर्खरै निर्वाचित अध्यक्षज्यू, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षज्यू कमल थापाजीले इनिसिएसन लिनुभएको भनेर तर्क दाबी तपाईँहरू गर्नुहुन्छ।
त्यसले गर्दाखेरि
त्यतिखेरको समय त्यसो भए किन खर्च गरायो मुलुकको? त्यतिखेर नै निर्वाचन घोषणा गरेर किन नगएको? यदि मधेसी मोर्चालाई संविधानको दायराभित्र उहाँहरूलाई अपनत्व महसुस गराउनु आवश्यक थिएन यतिखेर भने
अब तपाईँले यो सबैभन्दा ठुलो जिम्मेदारी चाहिँ के हो त भन्दाखेरि तिनवटा दलले मिलेर ल्याएको संविधान हो यो। यो संविधानको विपक्षमा मतदान गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो र मधेसवादी दलहरू यसमा असहमति राखेर आन्दोलनमा गएको हो।
ए सकिए त यसलाई असफलै बनाउने हो नि, होइन त?
अब तपाईँको सुन्नुहोस् न, यसलाई असफल हामीले त हामी जस्तो इमान्दारीपूर्वक यसलाई चाहिँ सहयोग गर्नको जो खोजिराखेका छौँ, तिनवटा दल मिलेर चाहिँ कार्यान्वयन गर्नुपर्ने विषयमा तिनवटा दल किन चाहिँ यो चाहिँ आपसमा चाहिँ जुन विश्वास अविश्वासमा परिणत हुन्छ।
अनि मधेसी मोर्चालाई संविधानको स्वीकार्यता, सुन्नुहोस् त, संविधानको स्वीकार्यताको दायरा बढाउने प्रयास हो संशोधन, यो प्रयास भन्छन् नि त फेरि दलहरू, विशेष गरी सत्तारूढ दलहरू त्यसो भन्छन्।
यो सबैभन्दा ठुलो कुरो तपाईँले के बुझिदिनु पर्यो भनेदेखि कि यो समस्याको समाधान गर्नको लागि दलहरूले यो चाहिँ जुन संविधानप्रति चाहिँ प्रतिबद्धता रहन सक्नु भएन, इमान्दारीपूर्वक कार्यान्वयन भएन भने यो धरापमा पर्छ। यो धरापमा पर्यो भने के त्यसो भएदेखि चाहिँ यो
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् त, यतिखेर संविधानको स्वीकार्यता बढाउने प्रयास यदि संशोधन यो विधेयक हो भने यो आवश्यक छ कि छैन?
अब तपाईँको संविधानको विषयमा अहिले अल्मलिने हामीसँग टाइम छैन, त्यसलाई यथास्थितिमा राखेर अब
ल, अनि समस्या छ नि त यहाँ, यथास्थितिमा राख्यो भने एउटा पक्ष के भन्छ, निर्वाचनमा जान्न भन्छ, अर्को पक्ष के भन्छ, निर्वाचनमा जाने वातावरण छैन, समस्या हुन्छ भन्छ नि त।
तपाईँको एउटा मधेसवादी दलहरूलाई पनि बसेर छलफल गरेर एउटा चाहिँ निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनको लागि सहमति लिएर जानुपर्छ।
त्यो भनेको कम्तीमा फेस सेभिङ चाहियो भनेर भनिरहेको छ नि मधेसी मोर्चाले।
अब उहाँहरूलाई अहिलेको सन्दर्भमा त यो संविधान रहेन भने त उहाँहरू पनि रहँदैन होला नि त।
होइन, संविधान संशोधन गर्ने प्रयास एकैछिन, संविधान संशोधन दिलनाजी सुन्नुहोस् त, मेरो प्रश्नको आग्रह संविधान संशोधन हुनुपर्छ हुनुपर्छ भन्ने नै पर्दैन भन्ने नै होइन।
यो यो निर्वाचन चाहिँ तिनवटा तहको निर्वाचन गरिएन भने त मधेसवादीले खोजेको पनि मुद्दा त पुग् छैन नि त। हजुर,
मेरो प्रश्नको आग्रह के हो भने तपाईँहरू बीच विषयमा सहमति हुन सकेन, विषयमा सहमति हुन नसकेपछि लोकतन्त्रमा एउटा प्रक्रिया मार्फत कुरो अगाडि बढेको छ भनेको संविधान संशोधन विधेयक पारित गर्ने अथवा असफल गर्ने के गर्ने भन्ने कुरो अहिले हाउसमा हालिया छ। यो हाउसले जे निर्णय गरेर अगाडि बढ्छ त्यसलाई मान्ने, स्वीकार्ने र निर्वाचनमा जाने बाहेक अर्को विकल्प छ?
अहिले चाहिँ तपाईँको त्योभन्दा बाहेक इमान्दारीपूर्वक भन्नुपर्दा सबै मिलेर अगाडि जानुपर्छ, त्योभन्दा बाहेक अर्को विकल्प छैन, होइन?
समस्या यहीँनिर छ। तपाईँहरू इमान्दारपूर्वक भन्नुहुन्न, इमान्दारपूर्वक काम गर्नुहुन्न तपाईँहरू सबै।
र तपाईँ भन्नुहोस् न, तपाईँको यो अहिले चाहिँ दलहरूको बिचमा चाहिँ तिक्तता ल्याउने, दलहरूको बिचमा चाहिँ विभाजन ल्याउने किसिमको काम गर्नै हुँदैन अहिले। अहिले त्यो समय नै होइन।
तिक्तता किन आउँथ्यो र भने होइन, लोकतन्त्रमा
यो अहिले चाहिँ यो विवाद चाहिँ जुन संविधान संशोधनको विषयलाई लिएर जुन किसिमको विवाद छ त्यो अहिले तुरुन्तै समाधान हुने विषय नै होइन यो।
सुन्नुहोस् न, मलाई एउटा कुरा भनिदिनुहोस् त, लोकतन्त्रमा के हामी जुन लोकतान्त्रिक संसदीय गणतान्त्रिक सङ्घीय व्यवस्थामा छौँ, यो बहुदलीय प्रतिस्पर्धामा हामी छौँ होइन त। निर्वाचन पद्धति प्रत्यक्ष र समानुपातिक जुन पद्धति हामीले अपनाइराखेका छौँ, यो बेलामा गर्ने भनेको राजनीतिक दलहरू जुन हिजो लगभग उस्तै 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 पृष्ठभूमिबाट आएका राजनीतिक दलहरू, कोही चाँडै हिंसामा इन्भल्भ भएका र पछि बिस्तारै चोखिँदै आएका कि पछिल्लो समय हिंसा गरेका माओवादी केन्द्र अहिले भन्नुपर्दा होइन, यिनीहरू सबैले एउटा सहमति गर्ने भनेको सकेसम्म विषयमा सहमति गर्छु, सकिएन भने पद्धतिमा जान्छु भने हो कि होइन, भने हो कि होइन?
यो हो
हो। अनि विषयमा सहमति भएन, संविधान संशोधनको विधेयक त्यो विषयमा सहमति नभएपछि प्रक्रियामा हालियो, अब गर्ने के त?
त प्रक्रियामा त जानुपर्छ, प्रक्रियामा त हामी त त्यसमा कहाँ विमति राखेका छौँ। यो संशोधन प्रस्ताव चाहिँ यो व्यवस्था सुन्नुहोस् न, व्यवस्थापिकाको चाहिँ नि सम्पत्ति भइसकेको छ र प्रजातन्त्रको मूल्य र मान्यताको आधारबाट त्यसमा छलफल गर्न मिल्छ।
अनि अघि भन्नुभयो छलफलमै आउन सक्दैन, अनि सम्पत्तिमाथि छलफल गर्न मिल्दैन, अघि छलफल गर्न मिल्दैन भन्दै हुनुहुन्थ्यो दिलनाथजी,
त्यसमा सरकारले होइन छलफल हुन सक्दैन भनेको मतलब यो छलफलले कुनै निराकरण दिँदैन भने मैले यसले यो छल अब तपाईँको एउटा कुरो के छ भने मधेसवादी दलले के भन्नुभएको छ भने यो संशोधन प्रस्तावलाई निर्णयार्थक लगेर यसको पास अथवा फेललाई उहाँहरूले स्वीकार गरिराख्नु भएको छैन।
होइन भने छलफल हुन सक्दैन, छिटो छिटो छलफल टुङ्गाइदिउँ, यो बिरालो बाँधेर श्राद्ध गरे जस्तो गरौँ, छिटो भोटिङ गरौँ त, भोटिङ गरौँ के हो। अब जनताबाट नाङ्गिन्छन् ए दिलनाथजी, हो यसो भयो भने त्यही त, यसो हुँदैन, त्यसकारण दण्ड दिने भने कसले त?
पास भए उहाँहरू स्वीकार्ने, फेल भए नस्वीकार्ने, त्यस्तो पनि हुन्छ कहीँ प्रजातन्त्रमा? त्यस्तो हुन्छ?
दण्ड दिने भने त राप्रपाले दिने होइन होला, एमाले दिने हो।
जनताले जनताले
उनीहरूले त्यसो गर्छन् भने भन्दै रहन्, चिच्याउँदै रहन्।
होइन तपाईँको
सुन्नुहोस् न सुन्नुहोस्, संसदमा जब हालिएको निर्णयार्थ पेश भएको कुरा र पक्ष र विपक्षमा मत हालिसकेपछि आएको परिणामलाई अस्वीकार गर्छ भने ऊ गरिरहन्छ, जनतासँग नाङ्गिरहन्छ। त्यसो हुनु भनेको उनीहरू नाङ्गिनु भनेको तपाईँहरूको भोट बढ्दै जानु हो नि त, अर्काको किन चिन्ता लिए?
होइन यो भोट बढ्ने र घटाउने कुरा भन्दा पनि राष्ट्रको विषयको चिन्तनको कुरो हो।
ल होइन, राष्ट्रको विषय अहिले चाहिँ एकैछिन एकैछिन दिलनाथजी सुन्नुहोस् त, अहिले चाहिँ मधेसी मोर्चा कराइराखे पनि ठिक छ भन्ने, भोलि असफल भएर नटेरेर कराएको चाहिँ ठिक छैन भन्ने अहिले चिन्ता गर्ने,
अब तपाईँले एउटा कुरो नि होइन, अहिलेको सन्दर्भको समस्या के हो त भन्दाखेरि संविधान कार्यान्वयन हो कि होइन?
त्यो त त्यो कार्यान्वयनको एउटा इनिसियल स्टेज हो भन्छन् नि त।
त्यो कार्यान्वयन गर्दाखेरि यो तिनवटा तहको निर्वाचन हुनुपर्छ कि पर्दैन?
पर्छ, मेरो प्रश्नले हुनु पर्दैन भनिरहेको छैन, तपाईँहरूले हाउसमा लैसकेका विधेयकलाई के गर्ने भनेर मात्रै सोधे
होइन, त्यो तिन तहको निर्वाचन, त्यो तिन तहको निर्वाचन गर्नको लागि समय चाहिन्छ कि चाहिँदैन? समयावधि त्यसको चाहिँ त्यो समय हामीले दिनुपर्छ कि पर्दैन? त्यो समयभित्र काम गर्नुपर्छ कि पर्दैन?
पर्छ, मेरो प्रश्नले त्यो भनेन नि।
तपाईँको के भन्दैन, तिन तहको निर्वाचन गर्नलाई चाहिँ निर्वाचन आयोगले के भन्छ भने एउटा निर्वाचनको निमित्त 120 दिन लाग्छ भनेर भनेको छ, होइन?
अनि यसमा टाइम किन स्पेन्ड गरेको त?
अब तपाईँको अहिले चाहिँ यो झगडाको यही वैशाखमा चुनाव हुन सक्ने सम्भावना यो चाहिँ दलहरूको बिचमा मतएकता हुन सकेन भने वैशाखमा कसरी चुनाव हुन्छ?
संशोधन विधेयकमा टाइम किन खाएको? त्यही भएर छिटो छिटो मतएकता गरौँ भनेको।
त्यही हुँदाखेरि तपाईँको एउटा कुरो के छ भने यो विवादलाई हामीले अहिले थाती राखौँ र मतएकता नहुँदा तपाईँ यो विवादलाई लिएर गइसकेपछि त तपाईँको समस्या छ, निर्णयलाई पनि म मान्दिनँ भन्ने होइन,
विवाद थाती राखेर त मतएकतै हुँदैन नि, विवाद त सल्टाएपछि पो मतएकता हुन्छ भने होइन। म कसले भन्यो भने मान्दैन भन्ने नाङ्गिन्छन् के भोलि, त्यसको चिन्ता नगर्नुहोस् न।
तपाईँले नाङ्गिन्छ।
मान्दिनँ भन्नेहरू जनताबाट दण्डित हुन्छन्।
अहिलेको हो एउटा विधि र प्रक्रियामा सहमति गर्नु पर्यो।
गरिसक्नुभयो, विधि र प्रक्रियामा त सहमति नै भइसक्यो, त्यो भनेको संसदमा हाल्ने हो।
मधेसवादी दलहरूसँग भएको छैन, त्यो भएको छैन। विधि र प्रक्रियाको कुराको जे निर्णय हुन्छ, निर्णयमा हारे पनि जिते पनि त्यो कुरालाई स्वीकार्नुपर्छ क्या, त्यो चाहिँ हो।
तपाईँहरू संसदीय पद्धति नै हुनुहुन्न। ए पर्छ भन्ने त युनिभर्सल ट्रुथ हो भने संसदीय व्यवस्थामा सुन्नुहोस् न, संसदीय व्यवस्थामा हार जित स्वीकार गर्दिन भन्नु चाहिँ फन्डामेन्टल कुरै भएन।
प्रजातन्त्रको मूल्य र मान्यता चाहिँ त्यो हो, प्रजातान्त्रिक हुँदैन
त्यो कसैले मान्दैन भन्छ भने त्यो उसको आग्रह हो, उसको बाल छोडिदिउँ त्यतातिर।
हो। त्यसो हुँदाखेरि अब अहिले तपाईँको सुन्नुहोस्, अब अहिले एउटै कुरो के हुन्छ भने जुन किसिमको संशोधन विधेयक आएको छ व्यवस्थापिकामा, यो चाहिँ 19 गते पछि चाहिँ यो छलफलमा आउँछ र छलफलमा आइसकेपछि यसको विधि र प्रक्रिया भनेको निर्वाचन, त्यसको चाहिँ निर्णय हुन्छ। निर्णय हुँदा सरकारी पक्षले चाहिँ पास गराउने कोसिस गर्छ, विपक्षले चाहिँ फेल गराउने गर्छ।
गर्छ।
तर त्यो निर्णयलाई चाहिँ
तपाईँहरू चाहिँ दोहोरे भूमिकामा हुनुहुन्छ, तपाईँहरू सत्ता पक्ष नि पर्नुभयो, प्रतिपक्ष नि पर्नुभयो, कस्तो रमाइलो हेर्नुहोस् त।
हामीले चाहिँ रमाइलो भन्दा पनि देशलाई सङ्गीन समस्या र चिची र पाप होइन, त्यसरी चाहिँ अवमूल्यन नगर्नुहोस्।
दुवै चाचा पनि चिची पनि पापा पनि राप्रपालाई
राष्ट्र गम्भीर दुर्घटनामा पर्दैछ, दुर्घटना पार्ने विषयलाई चाहिँ हामी साथ दिन्छौँ, दिँदैनौँ नि।
कहाँ हो तपाईँहरूले पारा त हो नि, आफै पर्यो यो राष्ट्र दुर्घटना, तपाईँहरूले पारे होइन।
यही संशोधनले ल्याएको अहिले जुन ढङ्गबाट चाहिँ विभाजन आएको छ, 5 नम्बर प्रदेशलाई केले ल्याएको?
ए
त्योभन्दा अगाडि त्यहाँ आन्दोलन थियो, मधेसवादी दलहरूले अस्वीकार गरेका छ।
यसलाई परिमार्जन हाल्नु न, 5 नम्बर प्रदेशलाई पहिला जस्तै बनाऊ न, परिमार्जन हालेर
किन तपाईँले यो संशोधन विधेयक ल्याउँदाखेरि नेपाली जनतालाई केन्द्रबिन्दु अथवा मधेसवादी दललाई चाहिँ केन्द्रबिन्दुमा राखेर किन नल्याएको यो?
असफल पारिदेऊ न, नल्याएको हो एउटा प्रक्रियाबाट पारिदिउँ भने के तपाईँहरू संसदीय प्रक्रियाभन्दा बाहिर हठ जिद्दी गरिराख्नु भएको छ, त्यहीँनिर समस्या छ भन्दैछु म।
होइन, त्यो त होला नि त भोलि प्रक्रियामा गइसकेपछि एउटा कुरो त भइहाल्छ। हामी जस्तो प्रजातन्त्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी है, सुन्नुहोस् न, हाम्रो एजेन्डालाई सम्बोधन नहुँदाखेरि पनि हामीले स्वीकार गरेको यो संविधानलाई अरू तिनवटा दलले मिलेर संविधान ल्याए, उनीहरू स्वीकार गरिराखेका छैन।
नाम प्रजातान्त्रिक हुँदैमा प्रजातान्त्रिक हुन्छ?
हामी त स्वीकार गरिराखेका छौँ नि, होइन? तर हामीले त के भनेका थियौँ भने कि यो जुन गणतन्त्र प्रणाली हामीले चाहिँ अभ्यास गरेका छौँ, यो अभ्यास अहिलेको स्थिति हेर्दाखेरि के भयो त भन्दाखेरि यो
ल अब सुन्नुहोस्, यहाँ सरकार पक्ष यतिखेर संविधान संशोधन विधेयकलाई पारित गराउनको लागि 398 मत गणितको हिसाब गरिराखेको छ, हिसाब किताबमा छ है। अहिले जति सङ्ख्या छ संसदभित्र 596 जतिमा, त्यसमा कम्तीमा 398 दुई तिहाई चाहियो होइन। अब त्यसको लागि चाहिँ 37 सांसद लिएर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपप्रधानमन्त्री सहितको मालदार मन्त्रालय पायो भने ऊ पक्षमा मत हाल्ने गरी सरकारमा आउँछ, फेरि आउँछ, एकचोटि आइसक्यो फेरि आउँछ। सत्य हो, आइराखेको छ बाहिर
कसले भनेको यो? त्यो मन गढन्ते कुरा गरेर कसैलाई अवमूल्यन गर्ने कुरा हुन्छ है?
बाहिर कुरो आयो। अब बोल्ने किन? तपाईँहरू सरकारमा गएको होइन पटक पटक।
यो गलत गलत किसिमको प्रोपोगन्डा गर्नु, यो चाहिँ एउटा हाइपोथेटिकल कुरा गर्नु, यो उपयुक्त हुँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छ, पहिला गएको थियो,
सुन्नुहोस्, हामी एउटा कुरो के हो भने हामी सरकारमा जाने भन्ने विषयमा संसदमा आएको दल चौथो ठुलो शक्ति राप्रपा नेपाल हो। हामीले सरकारमा नजाने उद्देश्य राखेर चाहिँ संसदमा आएको होइन, होइन?
अहिले जाने कि नजाने
अहिले हाम्रो उपस्थितिले चाहिँ यो जटिल समस्या समाधान गर्न सकिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै समावेश गरेर लैजाउँ भन्ने भयो भने हाम्रो दलमा छलफल हुन्छ, यो छलफल हुन्छ।
सकिँदो रहेछ नि त। सत्ता पक्षले भनिरहेछ, सत्ता पक्षले राप्रपा आएर सकिन्छ भन्दैछ।
अहिले हामीले चाहिँ हामी त सरकारमै छौँ नि त, के सकिनु र नसकिनु?
ऊ
हामी अहिले सरकारमा छैनौँ।
इमान्दारितापूर्वक सरकारमा हुनुहुन्न नि त, अलिक ठुलै कुर्सी पाएपछि इमान्दारितापूर्वक सरकारमा हुनुहुन्छ तपाईँहरू
इमान्दारीपूर्वक इमान्दारिता चाहिँ त्यहाँनिर यो विधेयकले राष्ट्रलाई चाहिँ सङ्गीन दुर्घटनामा लाने भएको हुँदाखेरि हामी यसको पक्षमा छैनौँ।
होइन? कुर्सी जति अग्लो र मालदार भयो त्यति इमान्दारिता देखाउने भयो क्या राष्ट्रिय प्रजातन्त्र पार्टीले।
यसलाई परिमार्जन गर्नुपर्छ भनेका छौँ हामीले। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनताको पूर्ण रूपमा भावना चाहनालाई आत्मसात गरेर लिएर हिँड्ने दल हो यो। त्यसो हुँदाखेरि यो उडन्ते हावादारी कुराहरू गरेर लिएर हिँड्ने होइन। हामीले यसको प्रभाव, यो संशोधनको प्रभावले राष्ट्रलाई के के हानि नोक्सानी हुन्छ त्यो हामीले गम्भीरतापूर्वक अध्ययन गरेका छौँ।
ल मलाई भनिदिनुहोस् त दिलनाथजी, संविधान संशोधन विधेयकको अहिले फेरि संशोधन अथवा परिमार्जन हालिया छ, यो परिमार्जन सहित आयो भने तपाईँहरू पक्षमा लाग्ने कि विपक्षमा लाग्ने यसको?
होइन, हामीले त यो उपयुक्त होइन, यसलाई अहिले चाहिँ यो विवादको विषय बनाउनु हुँदैन र चुनावलाई चाहिँ केन्द्रबिन्दुमा बनाएर अगाडि जाउँ, समय छैन हाम्रो भन्ने पक्षमा हो।
ल
हामी अहिले यसलाई चाहिँ यथास्थितिमा राखेर है,
परिमार्जन सहित होइन, परिमार्जन सहित मधेसी मोर्चाले स्वीकारे र संविधानमा मधेसी मोर्चाको अपनत्व हुने स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ?
होइन, मधेसको समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तर मागेका कुरा सबै पुरा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, होइन?
त्यही त, पुरा मागेको कुरा सबै पुरा हुनेवाला देखिया छैन अहिलेको परिदृश्यले, त्यो भनेको छैन।
त्यो विषयमा त छलफल गरेर टुङ्गाउन सकिन्छ।
कम्तीमा मधेसी मोर्चाले हामीलाई फेस सेभिङ चाहिराखे भने
होइन, यति कुरो मधेसको चाहिँ सबैभन्दा ठुलो समस्या के हो भनेदेखि मधेस, तराई, पहाड, हिमाल जहाँसुकै बसे पनि हामी सबै नेपाली हौँ, नम्बर 1। र नम्बर 2, नेपाली नेपालीको बिचमा विभेद हुनु भएन। नम्बर 3, सबैले अधिकार चाहिँ सम्पन्न सबैको समान हैसियतबाट हुनु पर्यो भन्ने कुरा।
हो। तपाईँले भनेको यो अमूर्त कुरोलाई माग पुर्याउनको लागि अहिले संविधान संशोधन गर्न लाग्यो भन्ने तर्क गरिरहेको छ मधेसी मोर्चाले।
अब यो कुरालाई चाहिँ के हो भन्दाखेरि जुन ढङ्गबाट चाहिँ अहिले मधेसले माग राखेको छ, तराईको चाहिँ र पहाडलाई चाहिँ अलग्याउने भन्ने जुन कुराहरू आइरहेछ बाहिर चर्चामा, त्यो कुराहरू गलत हुन्छ। हामी सबै नेपाली मिलेर एउटै हो।
2 नम्बर प्रदेशमा चाहिँ त्यही कुरो सही हुन्छ।
2 नम्बर प्रदेशमा तपाईँको चाहिँ जसले सम्झौता गरेर ल्याए उनीहरूले चाहिँ यो गलत भयो भनेर त भनिसकेका छन् नि, होइन?
त्यही सम्झौता गर्नेहरूसँगै टाँसिएर तत्कालीन राप्रपा नेपाल सत्तामा
हामी टाँसिनेर गर्ने भन्दा पनि अहिलेको समीकरण अहिले होइन, अहिलेको व्यवस्थापिकाको चाहिँ जुन हैसियत छ त्यो हैसियतमा जो बहुमतको सरकार हुन्छ त्यो सरकारमा हाम्रो उपस्थिति रहेर हामीले योगदान गरेको राष्ट्रको लागि, होइन?
गयो, स्वीकारेर गयो, कार्यान्वयन गर्ने भनेर गयो। अनि 2 नम्बर प्रदेश बनाउनको लागि तपाईँहरूको पनि योगदान त देखियो नि त।
तपाईँको हामीसँग कोही टाँसी होला, हामी कसैसँग टाँसी होला, यो भन्नु हुँदैन, होइन?
होइन दिलनाथजी सुन्नुहोस् न, 2 नम्बर प्रदेश बनाउँदाखेरि त तपाईँहरूको पनि योगदान देखियो नि त।
हामी त यो गणतन्त्रबाट नै मुलुकले चाहिँ दुर्घटनामा पर्छ, यो गर्नु हुँदैन भन्ने हो नि।
भनेको कुरो हो नि, कार्यान्वयन गर्ने होइन।
हामीले विपक्षमा चाहिँ हामीले मतदान गरेको भनेर मैले तपाईँलाई भनिदिइराखेको छु नि।
संविधान निर्माण भइसकेपछि पहिलो सरकारमा महत्त्वपूर्ण पदसहित गएको हो कि होइन राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल?
त्यो महत्त्वपूर्ण पदसहित गएको पनि हो र महत्त्वपूर्ण योगदान पनि गर्यो, महत्त्वपूर्ण भूमिका पनि खेल्यो।
अनि हो भनेको 2 नम्बर प्रदेश लगायतका ती प्रदेशहरू कार्यान्वयन गराउनको लागि गएको हो नि त।
हामीले यो संविधान भनेको तपाईँ अपरिवर्तनीय हुँदैन।
यो परिवर्तनशील हो, परिवर्तनीय हुन्छ।
त्यसो भए यो 5 नम्बर प्रदेशमा किन टाउको दुख्या त? भोलि परिवर्तन होला नि त।
तपाईँको एउटा संविधान बनाउने बित्तिकै तीन दलको मसी नसुकिकन संशोधन, पहिलो संशोधन भएको तपाईँलाई थाहा छैन? 7 दिनभित्रमा पेश गरेको, किनभने गलत भएछ भन्ने त उहाँहरूले स्वीकार गर्नुभयो त।
गर्ने नै भनेका थिए नि। संविधान त संशोधन गर्छु भन्दै थियो नि त। असोज 3 गते संविधान जारी हुँदै गर्दाखेरि भनेको सुनेको के हो भने छिटोभन्दा छिटो
अब अझै धेरै त्रुटि छ यो संविधानभित्र, त्यसलाई सच्याउनुपर्छ, त्यसलाई परिमार्जन गरेर लैजानुपर्छ। तर त्यसको विधि के हो त भन्दा दुई तिहाई चाहिन्छ। दुई तिहाई भयो भने त्यसले कोसँग त्यो सिद्ध गर्ला नि त।
अहिले संसदको दुई तिहाईले होला नि त, होला नि त, कोही के दुई तिहाई होला होइन, के दुई तिहाई होला के नहोला, त्यो दुईटा त हुन्छ।
अनि दुई तिहाई भयो भने संशोधन भइहाल्छ नि। दुईटै सिद्ध गर्यो भने त संशोधन होला, भएन भने हुँदैन, होइन? संविधानभित्रको प्रावधान त त्यही हो, त्यो प्रावधानलाई टेकेर अगाडि जानुपर्छ र त्यसलाई मान्नुपर्छ।
छलफलमा जाने, त्यसपछि निर्वाचनमा जाने, यो अहिलेको विधेयक होइन त।
हो त, त्यही हो।
ल अब निर्वाचनको कुरो गरौँ नि त। वैशाख 31 गते निर्वाचन, स्थानीय तहको निर्वाचन सम्भव कतिको देख्नुहुन्छ तपाईँ?
यो सम्भव भएन भने त मैले तपाईँलाई अघि नै भनिसकेँ, यो संविधानै चाहिँ गम्भीर दुर्घटनामा पर्छ। त्यो गर्ने काम तिनवटा दल मिलेर त्यो दुर्घटना पार्ने काम गर्छन्।
परोस् भन्ने चाहना त हो नि त राप्रपाको,
राप्रपाको चाहना छोडिदिनुहोस् न, गणतन्त्रको पक्षधरले चाहिँ नि यसलाई जोगाउनुपर्छ कि पर्दैन?
किन छोड्नु? चौथो दल हो यो।
हामी त गणतन्त्र चाहिँ ले चल्दैन, मुलुक धान्न सक्दैन, यसले चाहिँ गन्तव्यमा पुग्दैन, यो अर्काले ल्याइदिएको पद्धति हो, नेपाली जनताको चाहना होइन भनेर भनेको चलेको थियो।
राजतन्त्रले चाहिँ चलेको थियो मुलुक, राजतन्त्रले चाहिँ चलेको थियो।
धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालले नाम कमाएको थियो र खाद्यान्नमा चाहिँ सम्पन्न थियो, औद्योगिकरणमा मुलुक गएको थियो, पूर्व पश्चिम राजमार्गदेखि लिएर क्रान्तिकारी भूमि सुधार तपाईँले सुन्नु भएको थियो होला नि, होइन?
सुनेको थियो।
त्यस्तो त अहिले के चाहिँ भइरहेछ त?
30 र 40को दशकको कुरा नगरौँ होइन, बाहिर जे सुनिया थियो नेपाली समाज कस्तो रहेछ भन्ने कुरो जब बाहिर आउन थाले थाहा भयो नि त नेपाली समाज।
तपाईँले
हेर्नुहोस् है दिलनाथजी, राम्रोसँग सोचेर भन्नुहोस्,
हिँड्दैछ पाइला मेट्दैछ भन्ने हिसाबले जानु हुँदैन।
कुनै पनि राजनीतिक संस्कार, सुन्नुहोस् त, कुनै पनि राजनीतिक प्रणाली आफैमा खराब र असल हुँदो रहेनछ।
इतिहास भनेको इतिहास हुन्छ, हो, सही कुरो हो,
त्यहाँभित्रका पात्र, प्रवृत्ति, राजनीतिक संस्कार र त्यसले लिएको एउटा दिशा, त्यसलाई समात्न पक्रिन सक्नु पर्दो रहेछ होइन।
बिल्कुल ठिक हो। त्यो अनुभव देखिएन,
त्यो गर्न हिजो 30 वर्षीय पञ्चायतले नै सकेन। एकदम सुनौलो भनेको बहुदलीय प्रजातन्त्रकाल 46 47 यता 65 63सम्म पनि जनताको लेभलबाट भन्दैछु म, त्यसले पनि सकेन। र 62 63 पछिको गणतन्त्र नेपाल अहिले हामी जुन अभ्यास गरिराखेका छौँ त्यसले पनि जनताको आकांक्षालाई सम्बोधन गर्ने प्रस्थान बिन्दु बन्न सकिराखेका स्थिति छैन।
छैन।
अब हामी आज गल्ती भयो भनेर हिजोतिर फर्किने होइन, भोलिमा जानै पर्छ। यो समस्या सल्टाउँदै अगाडि जाने हो, इतिहासको बेगलाई पछाडि फर्काउने तर्क गर्ने होइन दिलनाथजी। अब के हुन्छ त्यतिर तर्क गरौँ।
अब तपाईँ एउटै कुरा, एउटा इतिहासलाई तपाईँलाई एकचोटि अध्ययन गर्नको लागि म तपाईँलाई इतिहासतिर फर्काउँछु है। हामी जहाँ हिँड्दैछौँ त्यहाँ चाहिँ अगाडिपट्टिको चाहिँ बाटो चाहिँ बन्द छ, ठुलो चाहिँ पहिरो छ है। तपाईँ अब त्यही पहिरोमा गएर जाकिने कि त्यहाँबाट फर्किएर आउने?
पहिरो छ भन्ने लाग्छ राप्रपालाई, कहाँ छ भने पहिरो, पहिरो कहाँ छ, पहिरो कहाँ छ भने क्या समस्या कहाँनिर छ? संविधान कार्यान्वयन गर्ने, आवधिक निर्वाचन गर्ने, संविधानलाई दुई तिहाई छ भने सम्बोधन गर्दै जाने, संशोधन गर्दै जाने, अरू काम गर्ने।
जहाँनिर यो अब सुन्नुहोस्, अब तपाईँलाई म एउटा अलिकति सुन्ने धैर्यता राख्नुहोस्। म तपाईँलाई एउटा दृष्टान्त के दिन्छु भने, हामीले हिजोको प्रणालीलाई गाली गरेर अहिलेको प्रणाली सम्पन्न हुँदैन। नम्बर 1, हामीले हिजोको प्रणालीलाई हामीले छोडिसक्यौँ। अब त्यो प्रणालीका असल कुराहरूलाई ग्रहण गर्न सिक्नुपर्छ। शिक्षा भनेको त्यो होइन, इतिहास।
इतिहासबाट सिकौँ त भनिराखेका छौँ हामी होइन, त्यसलाई सिक्ने चाहिँ के?
अब दोस्रो कुरो सुन्नुहोस् न मेरो कुरा।
राप्रपाले के सिक्न खोज्यो त?
अब जुन गणतन्त्र भनेर हामीले ल्यायौँ, जुन गणतन्त्रबाट सपना हामीले बाँड्यौँ, अब त्यो गणतन्त्रबाट यो 10-12 वर्षको स्थितिमा के देखियो त भन्दाखेरि जनता चरम निराशा, असन्तुष्टि, भ्रष्टाचार, अनाचार र मुलुकमा चाहिँ एउटा युवाहरू चाहिँ मुलुकभित्र बस्न नसक्ने अवस्था।
ल मलाई भनिदिनुहोस् त गिरिजी, ल मलाई भन्नुहोस् ल दिलनाथजी, यहाँनिर बुझेँ तपाईँको तर्क हो, तपाईँको तर्क।
यो परिवर्तन हो गणतन्त्र भनेको। अबको हाम्रो नयाँ पुस्ताले त्यो बुझ्ने।
ल अब तपाईँको तर्कबाट प्रश्न के जन्मिन्छ भने मधेसी मोर्चाले संविधानलाई अपनत्व गर्न नसकेका कारण गणतन्त्रले हो।
अब तपाईँको मधेसका जनतालाई चाहिँ गणतन्त्रको माध्यमद्वारा जुन किसिमको भड्काउने र जसलाई चाहिँ आवश्यकताभन्दा बेसी चाहिँ जुन अधिराज्यभरि प्रान्त बाँड्दै हिँड्ने, राज्य दिँदै हिँड्ने जुन प्रवृत्ति गरियो त्यो खराब हो।
ल ल कसले राज्य दिँदै हिँड्या भने तपाईँहरू सब मिलेर 7 प्रदेश 8 प्रदेश कसले बनाएको यो?
त्यो तपाईँलाई एउटा कुरो यदि तपाईँ पूर्वाग्रह नभइकन तपाईँ यदि सोच्नुहुन्छ भने यो गणतन्त्र आउनुभन्दा अगाडि हरेक मधेसमा जाने बित्तिकै यो मधेस तपाईँहरूको, पहाडमा जाने बित्तिकै तमुवानको यो तपाईँको राज्य, अर्को चाहिँ लिम्बुवानका गयो तपाईँलाई यो राज्य, यो भनेर चाहिँ आज चाहिँ जुन ढङ्गबाट चाहिँ बाँडफाँड त्यो समस्या हो यो अहिलेको।
जहाँ पनि लगेर होइन, मैले सामान्य प्रश्न सोधेँ, मलाई लजिकल्ली कन्भिन्स गराउनुहोस् त तपाईँ। हो, यसो गर्नेलाई त जनताले दण्ड दिन्छन्। होइन सुन्नुहोस् त, यसो गर्नेहरूलाई त जनताले दण्ड दिइसकेका छन्, दिन्छन्, यसबाट कोही पनि उम्कन सक्दैन।
तर मलाई तपाईँहरू जहाँ लगेर पनि तपाईँहरूको राजनीतिक संस्कारका कारणले, तपाईँहरूको बुद्धिहीनताको कारणले, म दलको भन्दैछु है, व्यक्तिको कुरा गर्दैछु, व्यक्तिको रूपमा तपाईँहरू एकदमै एक्सपर्ट हुनुहुन्छ, एकदमै विज्ञ है, एकदम विद्वान हुनुहुन्छ, मैले व्यक्तिलाई आरोप लगाइराखेको होइन। यही दलको अकर्मण्यताको कारणले, बालहटको कारणले, जिद्दीको कारणले, आफू सरकारमा रहँदा केही पनि नगर्ने, सरकारभन्दा बाहिर आइसकेपछि प्रतिपक्षमा बस्न परिसकेपछि ठुलो राष्ट्रवादी बन्ने जुन खालको एउटा सिजोफ्रेनिक खालको सिन्ड्रोम देखा परेको छ नि, होइन, यसले गर्दा समस्या हो। अनि सम्पूर्ण समस्या चाहिँ तपाईँ हिजो सम्पूर्ण समस्या बहुदलवादी भन्नेले राजतन्त्रलाई देखाउँथे, अहिले तपाईँहरू गणतन्त्रलाई देखाइरहनु भएको छ क्या। यो चाहिँ नेपाली समाजको समस्याको औषधि होइन के?
त्यसो भए यसो भनिदिनुहोस् नि त, गणतन्त्र भनेको यही हो, जे अहिले भइरहेछ त्यही भन्नुहोस्।
मैले कहाँ भने, मेरो प्रश्नै तपाईँले बुझिदिनु भएन।
अनि त्यसो भए त
समस्याको चुरो त्यतातिर छैन के?
गणतन्त्र ठिक छ
हिजो पनि रहेनछ नि त, सम्पूर्ण समस्याको चुरो राजतन्त्र रहेनछ, प्रमाणित भयो अहिले।
होइन?
अहिले पनि त समस्याको सम्पूर्ण चुरो गणतन्त्र होइन रहेछ नि त। अनि त्यो एक्सट्रिममा किन जाने भने
तपाईँले यसै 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 भन्दै गरेर जनतालाई भुल्याएर बेलायतमा पनि चार्ल्स प्रथमलाई मारियो होइन?
मैले पो जनतालाई बोलाएको त, भुलाउने तपाईँहरू, जनतालाई बोल्याउने तपाईँहरू।
तपाईँले जस्तै जनताले भन्दैछु मैले, यो जुन गणतन्त्रबाट चाहिँ जुन ठुलो सपना बाँडियो है, अब
हिजो बहुदलवादीले सम्पूर्ण समस्याको चुरो राजतन्त्र भनेर गाली गर्थे, आज यहाँ गणतन्त्रको विरोध गर्नेहरू सम्पूर्ण समस्याको चुरो गणतन्त्र भन्न थालेका छन्।
तपाईँ सुन्नुहोस् न, यो अन्तर्वार्तामा के हुन्छ भने हामीलाई ले चाहिँ नि जुन किसिमको चाहिँ प्रश्नको एन्सर दिन पाइयो भने मात्रै जनतामा चाहिँ त्यो क्लियर हुन्छ क्या।
त्यो उत्तर पाउन त मलाई कन्भिन्सिङ ढङ्गले
अब यहाँ तपाईँ उत्तरै दिन सक्नुहुन्न, दिने मौकै दिनुहुन्न, तपाईँ आफै दिन थाल्नुहुन्छ है।
प्लिज कृपया भन्नु त, उत्तर भन्नु त। मेरो प्रश्न के भने, फेरि दोहोऱ्याउँछु प्रश्न, सम्पूर्ण समस्याको चुरो गणतन्त्र हो कि होइन भन्ने कुरो हिजो सम्पूर्ण समस्याको चुरो राजतन्त्र होइन रहेछ भन्ने पनि प्रमाणित गरेको छ।
अब तपाईँ भन्नुहोस्, सुन्नुहोस्, ल ठिक छ, मलाई भन्न दिनुहोस्, गणतन्त्र पद्धति नराम्रो होइन, कुरो बुझ्नु होइन कि यही गणतन्त्रको पद्धतिबाटै युरोप, अमेरिका, जापान जस्ता मुलुकहरू चाहिँ विकसित भए, धनी भए, सुखी भए।
तपाईँको तर्कलाई मैले टेकेर सोधेँ, ल उत्तर पाउँ त। अनि अनि अनि
यही गणतन्त्रलाई चाहिँ दुरुपयोग गर्नेहरूको मुलुकहरू रुवान्डा जस्ता, इथोपिया जस्ता धेरै मुलुकहरू, मध्यपूर्वका देशहरू चाहिँ अत्यन्तै गरिबी भए।
मध्यपूर्वका देशहरू देखिया छ नि। हो
अब हामी कहाँ पनि जुन ढङ्गबाट चाहिँ गणतन्त्रले जुन सपना देखाएको थियो नि, त्यो अनुभव प्राप्त दक्ष, योग्य, सक्षम नेतृत्व नभएको हुँदा आज मुलुकले यो दुःख पाएको छ।
हो, समस्या आफूमा छ होइन, होइन समस्या सुन्नुहोस् न, समस्या दिमागभित्र छ, दोष टुप्पीलाई लगाएर हुन्छ त?
गणतन्त्र चाहिँ नै खराब होइन, गणतन्त्रलाई प्रयोग गर्ने व्यक्ति खराब हो, पात्र खराब भयो। त्यही भनेर अब त्यसले गर्दाखेरि हामीसँग भएको जुन चाहिँ जनताबाट चुनिएर आएका चाहिँ व्यक्तिहरू भनेका उहाँहरू नै हो होइन?
हो, ठिक छ, ठिक छ। मैले तपाईँको तर्क यहाँसम्म मैले तपाईँको तर्कमा प्रश्न गरिराखेको छु। जब तपाईँ हरेक समस्याको चुरो गणतन्त्र देखाइरहनु भएको छ नि, यो भनेको हिजो हरेक समस्याको चुरो राजतन्त्र देखाउनेहरू जस्तै भयो, यो त स्वीकार्नुहोस्।
हाम्रो त हामीले त तपाईँको एउटा यसपालि हाम्रो महाधिवेशनले नै स्वीकारेको छ कि गणतन्त्रको विकल्पमा राष्ट्रवादी वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्ने भनेर हाम्रो दल एकता अधिवेशन भयो है।
के राजासहितको गणतन्त्र पनि भन्ने सुनिन्छ, के भनेको थियो,
राजासहितको गणतन्त्र होइन, त्यो गलत व्याख्या नगर्नुहोस् न।
के भनेको थियो?
गणतन्त्र भनेको ठाउँमा राजा हुन्छ कहीँ होइन?
आज कुरो
राजासहितको लोकतन्त्र
अभ्यास गरे हो नि 46-47 पछिको, 46-47 पछि अभ्यासै त्यही गरे भने
त्यो चाहिँ हो। अब हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि संवैधानिक राष्ट्र संस्था हो त्यो।
अनि अहिले चाहिँ किन त्यो, किन त्यो आवश्यक किन होइन, त्यो आवश्यक किन भन्ने लजिकल्ली प्रमाणित गर्नुहोस् न।
तपाईँ दुनियाँमा चाहिँ राजा भएको ठाउँमा चाहिँ कति होइन। तपाईँलाई म एउटा कुरो मात्रै भन्छु, तपाईँ यो गणतन्त्र गणतन्त्र भनेर धेरै रटान रट्नुभयो, यो संवैधानिक राजतन्त्र भएको मुलुक कति प्रगति गरिरहेको छ भन्ने कुरो एकचोटि फर्केर हेर्नु भएको छ?
तपाईँले लडिरहनु भएको छ गिरिजी, अरू कुरा नगरौँ न, अरूको कुरा नगरौँ न, हाम्रो कुरा गरौँ न, हाम्रो यो मुलुकको कुरा गरौँ, यो मुलुकको कुरा गरौँ क्या।
युरोपतिर गएर हेर्नुहोस् त एकचोटि।
यो मुलुकमा
अब हाम्रो मुलुकको कुरा त्यहाँको कुरा लिएर यहाँ लिएर आउनुहुन्छ अनि त्यस्तै बनाइन्छु भनेर भन्नुहुन्छ, कसरी यो मुलुकको कुरा गर्नु?
मलाई सुन्नु दिलनाथजी, अहिले समस्या देखिराखेका के हो भने मधेसी मोर्चाले संविधानमा
स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, सिङ्गापुर बनाइदिन्छु भन्ने सपना त्यो देखाएर चाहिँ हिँड्ने, अनि यो मुलुकको कुरा गर्ने भनेर भन्छ।
त्यसो भन्नेलाई त जनताले दण्डित गरिसक्यो नि त, फेरि गर्छन्। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यतिखेर जुन पोलिटिकल कङ्क्रिट प्रब्लमहरू देखिया छ नि, मधेसी मोर्चा संविधानको स्वीकार्यता भएन, हामी हाम्रो अपनत्व भएन भनिराखेको अवस्था होइन, अनि उतातिर एमाले अहिलेको संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भनिराखेको अवस्था होइन, यता काङ्ग्रेस माओवादी एक खालको अकर्मण्यतामा फसिराखेको अवस्था, कहिले माओवादीको सरकार रिप्लेस गर्न पाइएला भनेर काङ्ग्रेसले अगाडि सरिराखेको अवस्था, अहिले नै यो सत्तालाई अलिकति लम्बाउन सकिएला कि भन्ने माओवादीले सोचिराखेको यो परिदृश्य, यो सबैको कारण के गणतन्त्र हो?
हजुर, हो, यो सबैभन्दा ठुलो चाहिँ व्यक्तिगत स्वार्थ हो। कुरो बुझ्नुभयो?
अनि तपाईँ मलाई क्षमा गर्नुहोस्, तपाईँलाई फेरि रोक्न पर्ने भयो।
यो व्यक्तिगत स्वार्थ हाम्रा दलहरू चाहिँ नै
त्यसै भए तपाईँहरूले पनि समाधानमुखी राजनीतिक विकल्प कुरा गरिरहनु भएको छैन, छैन भने यहाँ प्रमाणित भइसक्यो।
सुन्नुहोस्, हामीले गरिरहेको छौँ। हामी मात्रै त एउटा इमान्दार छौँ, हामी मात्रै नेपाली जनताको कुरा गर्ने दल त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, बाँकी त के भनेदेखि
यहीँ प्रमाणित भइसक्यो। जहाँ कुरो मात्रै गरेर हुन्छ त भने, जहाँ समस्या छ त्यहाँ समाधानै नखोज्ने, समस्या छ यहाँनिर समाधान खोज्ने त्यहाँनिर, अनि कसरी हुन्छ?
ए तपाईँले विगतको सरकारको कार्यकालमा चाहिँ नेपालको समस्याको समाधानका बाटाहरू चाहिँ कुन ढङ्गबाट अपनाइएको थियो भन्ने कुरो त बुझ्नु भएको होला नि।
विगतको सरकार भने कहिलेको?
योभन्दा अगाडिको सरकार केपी ओलीजीको सरकारमा
केपी ओलीजीको दिल्ली दरबारमा 3 बुँदे कुरा गरे,
तपाईँ चाहिँ एउटा मुलुक चाहिँ आक्रान्त थियो नाकाबन्दीको कारणले गर्दाखेरि, भूकम्पको कारणले गर्दाखेरि, जुन
भर्खर नाकाबन्दी गर्ने होला किन सोध्न गएको त? हाम्रो देशमा संविधान यसरी संशोधन हुँदैछ भनेर त्यो पनि कमल थापाजी जस्तो राष्ट्रवादी खाँटी नेताको हातबाट त्यो किन पुग्यो दिल्ली दरबारमा?
तपाईँले सोध्नु त्यो खालि त्यो नेगेटिभ कुरा नगर्नुहोस् न।
मैले त यथार्थ देखाइदिएँ,
तपाईँहरू चाहिँ मिडियामा बस्ने मान्छे त के भनेदेखि चाहिँ स्वतन्त्र हुनुपर्छ क्या।
स्वतन्त्रै भएर भने नि।
र यो जुन जुन दलको मान्छेले काम गलत गरे भने पनि त्यो गलत गरेकोलाई चाहिँ नि गलत भन्नुपर्छ।
म सम्पूर्ण दलको भनिदिन्छु है, सम्पूर्ण दलको भनिदिउँ
यो दलीय आधारमा कसैसँग एलाइनमेन्ट भएर चाहिँ पत्रकारहरूले कुरा गर्नु हुँदैन है।
गिरिजी, म सबै दलको भनिदिन्छु नि त।
सुन्नुहोस्, त्यसो हुँदाखेरि हिजोको सरकारलाई तपाईँको आँखाले देख्दै देख्नु भएन कति राम्रो काम गरेको थियो केपी ओलीको, दिल्लीको भन्नुहुन्छ तपाईँ अब है।
सुन्नुहोस् न, म सबै दलको भनिदिन्छु क्या। माओवादी आफूलाई राष्ट्रवादी भन्दै हिजो सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ अब यो गणतन्त्र ल्याउने बेलामा कसले ल्याएको? 12 बजे समझदारी कहाँ भयो? त्यो 12 बजे समझदारीको अर्थ के हो? आज यो मुलुकको यो जुन किसिमको चाहिँ सङ्कटमा फसेको छ त्यो तपाईँको आँखाले देख्दैन, तपाईँको दिमागले त्यहाँ पुग्दैन। यो मुलुकलाई सङ्गीन अवस्थामा कसले पुर्यायो? त्यसो हुँदाखेरि हामी त त्यसको विपक्षमा कुरा गरेर आएको दल हो। यो राष्ट्रलाई जघन्य चाहिँ एउटा चाहिँ सङ्गीन समस्याबाट चाहिँ जोगाउनको लागि राप्रपाले त हामीले साँच्चै भन्ने हो भनेदेखि चाहिँ एन्टी करेन्ट चाहिँ स्थितिको काम गरेर आएको मान्छे हामी।
ओ यहीँसम्म त तपाईँले जे दाबी गरिरहनु भएको छ नि यहाँसम्म चाहिँ मेरो प्रश्नै होइन क्या। तपाईँको दाबी यो मुलुकको सम्पूर्ण समस्या समाधान गर्नको लागि तपाईँहरू प्रयास गरिराखे भन्ने दाबीसम्म चाहिँ प्रश्न छैन, तर त्यो समस्या समाधान गर्नको लागि तपाईँहरूले गरे के त भन्ने कुरामा चाहिँ मेरो प्रश्न छ क्या।
हो, समस्या समाधान गर्नको लागि
ल अब म प्रश्न सोध्न दिनुहोस् न, तपाईँलाई अझै क्लियर हुन्छ। अब तपाईँले गरे के त भन्दा अहिले जे जे समस्या छ यसको समस्या समाधानको उपाय भनेको संवैधानिक राजतन्त्र होइन त, सङ्घीयताको अहिलेको मोडल परिवर्तन सकेसम्म सङ्घीयतै नल्याउने होइन त, हो कि होइन?
ल ल भन्नुहोस्। हो,
तर यसले समाधानमुखीतिर लान्छ त मुलुकलाई भन्दा लाँदैन के?
होइन, तपाईँको एउटा कुरो सुशीलजी, एउटा महत्त्वपूर्ण, तपाईँ बिरामी हुनुभयो होइन, तपाईँले उपचार गर्नुभयो, सामान्य उपचारबाट पनि तपाईँको रोग ठिक भएन। अब डक्टरको डायग्नोसिस के भयो त भन्दाखेरि तपाईँलाई क्यान्सर भयो।
कसले भनेको छ त्यो नेपाललाई क्यान्सर भयो अहिले?
क्यान्सर भइसकेपछि तपाईँलाई अपरेसन नगरिकन हुन्छ है?
त्यो कसले भनेको छ नेपाललाई अहिले त्यो डायग्नोसिस गर्ने को
अब त तपाईँको विकल्पै भएन। यहाँ तपाईँको के भनेदेखि यो गणतन्त्रलाई चाहिँ चलाउन नसक्ने अवस्थामा त पुर्याइसक्यो। जनतामा गएर एकचोटि हेर्नुहोस् न जनताको के छ धारणा, जनतामा आएको असन्तुष्टि, जनतामा आएको विग्रह होइन।
हो? पुर्याइसके, यहाँसम्म पनि ठिक हो। अबको विकल्प भन्दैछु भने म अबको विकल्प राप्रपाको के?
विदेशमा बसेका युवाहरूको भन्नुहोस्, आज 5जना मान्छेलाई फाँसीको सजाय दिँदैछ कुवेतमा है।
ठिक छ ठिक छ दिलनाथजी, यो समस्या समाधानको उपाय के त भन्दा तपाईँले जुन विकल्प अगाडि सार्नु भएको छ त्यो पनि होइन भन्ने मात्रै मेरो तर्क हो। यसलाई तपाईँले लजिकल्ली प्रुभ गर्नुहोस् न हो भनेर।
प्रजातन्त्रमा हो, म भन्छु तपाईँलाई, प्रजातन्त्रमा के हुन्छ भनेदेखि चाहिँ नि अहिलेको हाम्रो चाहिँ नि जुन एउटा चाहिँ नि यो गणतन्त्रको पद्धतिबाट मुलुकलाई विकास गर्न सकिन्छ भन्ने एउटा विचार आयो। त्यो विचारको नेतृत्व कमरेड प्रचण्डजीले गर्नुभएको थियो। त्यसको विकल्पमा चाहिँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र सहितको चाहिँ स्थानीय स्वायत्त शासन प्रणालीबाट मात्रै हामी जान सक्छौँ है, त्यो बाटो गलत हो भनेर त्यसको चाहिँ कमल थापाको नेतृत्वमा अर्को वैकल्पिक विचार हामीले राख्यौँ।
ए भनेपछि गणतन्त्रले काम गर्दो रहेनछ भनेर हामीले 12-15 वर्ष खर्च गरे जस्तै तपाईँको दलले राखेको विकल्पले काम गर्छ कि गर्दैन भनेर 12-15 वर्ष कुर्नु पर्यो भने हो।
तपाईँको अस्ति भर्खर अमेरिकाको राष्ट्रपतिको चुनाव हेर्नु भएन होइन?
अनि के भयो?
त्यहाँ चाहिँ नि अहिले चाहिँ उसको चाहिँ रोनाल्ड ट्रम्पले जित्नुभयो नि त होइन?
डोनाल्ड ट्रम्पको कुरो हजुर
त त्यो भनेको मतलब त विकल्प त्यो थियो नि त है।
थियो, तर यसले पनि त काम गर्ला कि नगर्ला भनेर त्यहाँ त 8 वर्ष 4 वर्ष कुर्नु परे जस्तै अब नेपाली जनताले कुर्ने
त्यो फेरि जनताले गर्छ नि निर्णय। नेपाल त्यसो हुँदा विकल्प दिएको छ। अब गणतन्त्रको विकल्पमा चाहिँ हाम्रो चाहिँ संवैधानिक राज संस्था भएको हुँदा अब यो विकल्पमा जानको निमित्त चाहिँ मुलुक आउनुपर्छ।
होइन, त्यो नयाँ कुरा होइन भने दिलनाथजी आउनुपर्छ तपाईँको आग्रह, भोट माग्नुहोस् क्या यही नाम गरेर।
हो,
मेरो प्रश्न भनेको त त्यसले चाहिँ कसरी यो समस्या समाधान गर्न काम गर्छ भन्ने सामान्य प्रश्न मात्रै हो क्या। यो प्रश्नमा धेरै तपाईँहरू किन आत्तिरहनु भएको छ?
सबै तपाईँ एउटा कुरो गर्नुहोस् न, तपाईँ एउटा कुरो के हो भनेदेखि सबैभन्दा समस्या समाधान गर्नेतर्फ जाने हो भने अहिलेको यो चाहिँ हामी भलाइ चाहिँ यो संहिताको हामी विपक्षमा हौँ, तर पनि यो मुलुक अब चाहिँ एउटा चाहिँ यो संविधानको अङ्ग बनिसकेको छ होइन। तर सुन्नुहोस् न, तपाईँ मलाई भन्ने दिनुहुन्न, तपाईँ आफै भन्नुहुन्छ।
कुर्सीको लागि स्वीकार्य हो भनिदिनुहोस् न सरकारमा जानको लागि
अब त्यसो हुँदाखेरि यदि सङ्घीयतामै जाने हो भने, समझदारी गरेर जाने हो भने, परिमार्जन गरेर जाने हो भने 5 विकास क्षेत्रको तराई, हिमाल, पहाड, मधेस यो त मिलेरै बसेको थियो नि त।
प्रश्न सोधे हो। कति वर्ष अभ्यास गऱ्यौँ हामीले यो?
त्यो विकल्प किन?
कति वर्ष अभ्यास गऱ्यौँ यो?
के त्यहाँ कुनै विग्रह थियो?
अभ्यास गर्यौँ, विकास दिन सकेन, विभेदलाई संस्थागत गर्यो भन्ने तर्कको खण्डन गर्न सक्नुहुन्छ?
कुनै विमति थियो है? त्यहाँ कमी कमजोरी के छन् भने त्यसमा तपाईँ त्यसलाई चाहिँ सुधार्नुहोस् न। तर एउटा प्रणालीमा मिलेर जाने किसिमबाट जानुहोस्। तपाईँ देशै टुक्र्याउँछु, पहाड र मधेसलाई मिल्नै दिन्न, यो ढङ्गले त जानु भएन नि।
कसले? काङ्ग्रेस माओवादीले देश टुक्राउन खोज्यो अहिले, काङ्ग्रेस माओवादीले
कसले? उहाँहरूले देश टुक्राउन खोजेको छैन। एउटा तत्त्व यस्तो छ लुकेर बसेको छ, त्यो अहिले हेर्दाखेरि सानो होला तर भोलि त्यसले चाहिँ यही ढङ्गको वातावरण पाइराख्यो भने ठुलो हुनसक्छ क्या, चिन्ता त्यो हो।
हो। निषेधको राजनीतिबाट यो ठुलो हुन्छ कि सानो हुन्छ?
निश्चित रूपमा त्यो हुँदाखेरि मिलेर जानु पर्यो प्रजातन्त्रलाई।
हो, मिलेर जाने भने कि मधेसी मोर्चाले अहिले उठाएको माग संविधान संशोधन विधेयक मार्फत हाउसमा छ, यो 2/3 पुर्याएर पास अथवा फेल जे जे हुन्छ यहीबाट अगाडि बढ्ने कि अर्को छ विकल्प तपाईँसँग?
तपाईँको मैले भनेको होइन, अब मिलेर जाने भनेको नि नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर यसको समस्याको समाधान पनि जनताबाटै खोज्नुपर्छ। हाम्रो भनाइ त्यो हो।
होइन, तपाईँहरू मिलेर जाने भने चाहिँ ठुला टाउके टाउके नेता मिल्ने होइन।
नमिलेको कुरालाई लैजानुहोस् न जनमत सङ्ग्रहमा।
दिलनाजी, मेरो प्रश्न के हो भने सुन्नुहोस्
जनमत सङ्ग्रह भनेको चाहिँ प्रजातन्त्रको सबभन्दा उच्चतम अभ्यास हो यो।
त, जनताका समस्या, एकैछिन गिरिजी, जनताका
प्रजातन्त्रका कुरा पनि गर्ने, जनताको बिचमा जाँदा पनि नजान्ने, जनतालाई अधिकार पनि नदिने
समस्या र नेता मिल्नु सहमति भने फरक कुरो रहेछ क्या।
होइन।
तपाईँहरू नेता यहाँ टाउके टाउके नेता मिले पनि है, यदि समाजमा अहिले उठिरहेको यो मुद्दा साँच्चै जिन्युन समाजका समस्या हुन् भने त्यसलाई सम्बोधन नगरेसम्म अहिलेका नेता मिलिहालेर ल मधेसी मोर्चा मिल्यो, राप्रपा मिल्यो, माओवादी, काङ्ग्रेस, एमाले मिल्यो भने पनि देश अगाडि बढ्दो रहेनछ।
अब यसलाई अब एउटा काम गर्नुपर्छ।
समाजशास्त्रले त्यो भन्छ के।
अब सबै मिल्ने भनेको कुरो एउटा पद्धतिमा विश्वास गर्ने हो पहिलो कुरो। त्यो पद्धतिमा विश्वास गरेर सुन्नुहोस् न, त्यो पद्धतिमा विश्वास गर्ने हो भने त्यहाँभित्र चाहिँ त्यो पद्धतिभित्रका दलहरूले निकासा दिन नसकेको कुरो जनताको बिचमा जानुपर्छ।
आफ्नो प्रतिकूल भयो भने त विश्वास नगर्ने भन्दै हुनुहुन्थ्यो कार्यक्रमको अघिल्लो पृष्ठभागतिर तपाईँ। त्यो भनेको आवधिक निर्वाचन मार्फत जाने हो।
जनमत सङ्ग्रह हो। हामीले अहिले नै यो संविधानलाई चाहिँ नै सबैको स्वीकार्ययुक्ति गर्न सकेनौँ नि त। सङ्घीयतामा हामीले कुरो मिल्न सकेन।
दिलनाथजी, जनमत सङ्ग्रह भनेको 2/3 है, 2/3 ल्यायो भने त उसले यो राष्ट्रको अखण्डता र सार्वभौमिकता बाहेक अन्य कुराहरू फेरबदल गर्न सक्छ नि त।
तपाईँ अहिले अहिले
2/3 ल्याउनुहोस् न त, तपाईँहरू राज संस्थाकै पक्षमा ल्याउनुहोस् के सकिन्छ भने त होइन।
होइन, तपाईँ अहिले यस्तो बायस्ड भएर क्वेसन नगर्नुहोस् न। तपाईँ अहिले चाहिँ भन्दै हुनुहुन्छ को अहिलेको सरकारसँग छ दुई तिहाई, किन यो संविधान संशोधन ल्याएको?
तपाईँहरूले ल्यायो हुँदैन,
हो, त्यसरी नै ल्याउँदा हुँदैन यो पनि। यो समस्या समाधान गर्ने भने सबै मिलेर दुई तिहाई पुग्दैन हो त।
2/3 ल्याउनुहोस्, ल्यायो हुन्छ नि त भने।
त्यो प्रयास त्यही हो त, गर्ने त मुलुकको त्यो यस्तो ढङ्गबाट चाहिँ
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा 2/3 ल्याए हुन्छ नि त, त्यो त खुल्ला छ नि त सबैजना।
राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा यस्तो राष्ट्रवादी पार्टी हो जसले नेपाली जनतालाई आत्मसात गरेर नेपाली जनतालाई सम्मान गरेर हिँड्ने दल हो यो। सबै यसरी नै हिँडिदिउँ न भन्ने हाम्रो चाहना हो।
ठट्टा गरे कि साँच्चै कुरा भने सबै दलले त्यो कुर्सीमा बसेर त्यसै भन्छन्।
यो रियालिटी हो, यो यही हो भन्छन् तर गर्छन् ऊ बाहिर गएर, ऊ देश बाहिर बसेर देशभित्रको आफ्नो वर्चस्व र राजनीतिक अभिष्ट पुरा गर्नको निमित्त के के हरकत गरे भन्ने कुरो त तपाईँलाई थाहा छ नि त।
तपाईँहरूको राजनीतिक उमेर, प्रत्येक पार्टीको राजनीतिक उमेर सुन्नुहोस् त गिरिजी, मलाई कहिलेकाहीँ के अनौठो लाग्छ भने तपाईँहरूको राजनीतिक उमेर पार्टीको के व्यक्तिको होइन, 10-11 वर्षको बालक जस्तो छ, जो संसारको सबैभन्दा बलियो को बाबु भनेर सोध्यो भने मेरो बुवा भन्छ उसले भने जस्तो आफ्नै पार्टी सही, आफ्नै पार्टीले गरेको राम्रो भनेर जिद्दी गरेरै उमेर गयो नि त गिरिजी। तपाईँहरूको उमेर त्यसरी गयो।
तपाईँहरूको चाहिँ तपाईँको एउटा कुरो के भने नि, तपाईँले
सुन्नुहोस् त, सबै मिल्ने भने के का लागि मिल्ने? तपाईँहरू स्वार्थका लागि मिल्ने कि समस्या समाधानका लागि मिल्ने भन्ने मेरो सामान्य प्रश्न
भन्न खोजेको कुरो नेपाली जनतालाई केन्द्रबिन्दुमा बनाउनु पर्छ भन्दा मेरो बाउ नै ठुलो भनेर बच्चाले भनेको जस्तो त्यो अर्थमा लिनुहुन्छ जनतालाई।
होइन। पर्छ होइन। तपाईँहरूले के गरिरहनु भएको छ भने दिलनाथजी, मसँग म ट्र्याक हिस्ट्री, प्रत्येक दलको ट्र्याक हिस्ट्री भनिदिन सक्छु क्या।
नेपाली जनता चाहिँ सर्वमान्य प्रजा
उसले गरेका गल्तीहरू आफ्नै गल्ती पनि छोप्ने प्रयास, आफूले गरेको गल्तीलाई हिम्मतका साथ मैले गल्ती गरेँ, यो गल्ती म अब कहिले दोहोऱ्याउँदिनँ भनेर नेपाली जनतालाई भन्न नसक्ने खालको कायरता सबै दलमा त्यो देख्छौँ कि हामी।
होइन हो,
तपाईँले अहिले राप्रपासँग म कुरा गर्दैछु, फेरि जिद्दी गर्नु, फेरि 11 वर्षीय बालक जस्तो गर्नुभयो कि
सबै दल राप्रपा भन्दा बाहेकसँग त्यो देख्नुहुन्छ है। जिद्दी होइन, यो रियालिटी हो, रियालिटी। तपाईँ 12 बुँदे समझदारीमा को को थिए भन्नुहोस्?
त्योभन्दा अगाडि मैले तितो बोल्नै पऱ्यो तपाईँसँग।
त्यो 12 बुँदे समझदारी भित्र बसेर त्यसले निम्त्याएको यो समस्या होइन के?
मैले तितो बोल्नै पऱ्यो।
तपाईँको त्यहाँ चाहिँ के हो त्यो कुरो, त्यो संरक्षण गर्नु पर्ने तपाईँलाई किन भन्नुहोस् त, देखाउनुहोस् न।
म यथार्थ देखाइदिउँ, सुन्नुहोस् न, यथार्थ देखाइदिउँ। 12 बुँदे समझदारी
नभएको थियो भने के हुन्थ्यो?
गर्दै गर्दाखेरि नेपालभित्र गर्न नसक्ने परिस्थितिको सिर्जना गर्न त्यतिखेर को थिए?
को थिए?
जो त्यतिखेर सत्ता हाँकिरहेका थिए, होइन? त्यतिखेर जुन खालको एउटा दमन भइराखेको थियो दुई तर्फबाट, एउटा लाल दमन, अर्को श्वेत दमन।
के दमन भएको थियो? के दमन भएको थियो? 17,000 मान्छे मराउने मार्ने मराउने काम भएको थियो होइन?
अर्को पक्षबाट भएन, अर्को पक्षबाट भएन।
तपाईँको चाहिँ नि
म भन्दैछु नि, लाल दमन श्वेत आतङ्क दुवै भएको थियो, नेपाली जनताले बिर्सिया छैनन् त्यो।
नेपालको तपाईँले एउटा कुरो चाहिँ एउटा जुन सम्झिनु पर्ने कुरो सम्झिनु भएन रहेछ। नेपाली जनतालाई दमन गरेर राज्य व्यवस्था सञ्चालन गर्नुभन्दा म यो राजाको पदबाट समेत पनि म चाहिँ बाहिरिन चाहन्छु भनेर चाहिँ पत्रकार सम्मेलन गरेर हिँडेको राजालाई तपाईँले बिर्सिनु भयो, त्यो देख्नु भएन त्यो है?
62 63मा त्यत्रो लामो समय दमन कसले गर्यो भने त्योभन्दा अगाडिको पनि परिदृश्य हामीले बिर्सिएका छैनौँ नि।
17 जना 19 जना मान्छे मरेका थिए होलान् एउटा राज्य व्यवस्था सञ्चालन गर्दाखेरि एउटा आन्दोलनको विषयमा। त्यसपछि कति मान्छे मरे? अहिले मधेस आन्दोलनमा कति मान्छे मरिसके? त्यतातिर तपाईँको ध्यान जाँदैन होइन?
मान्छेको टाउको मरेको मान्छेको सङ्ख्या गनेर सुन्नुहोस् न, कुनै पनि रेजिम सही र गलत भन्न मिल्दैन भने
त्यस ढङ्ग हो त्यो सही कुरो।
अन्तर्राष्ट्रिय अनुभवले त्यही भन्छ।
तर तपाईँले एउटा कुरो के नेपाली जनताले बिर्सेका छैनन् भने हिजोको जो प्रणाली थियो होइन, कतिपय कमजोरी थियो होला नि त्यहाँ, तर धेरै प्रगति मुलुकले गरेको थियो होइन?
त्यो त मुलुक हेर्दा देखिरहेछौँ हामीले।
तपाईँ के देख्नु भइरहेछ? तपाईँले चाहिँ यो
हरितन्नम यो मुलुकलाई बनाउनको लागि हिजोको पञ्चायत कतिको कन्ट्रिब्युटरी फ्याक्टर हो होइन, बहुदलीय प्रतिस्पर्धा गरेको कतिको योगदान गर्यो, त्योभन्दा पछाडि 62 63को यो जुन जुन पार्टीहरू माओवादी सहितका पार्टीहरूले के के योगदान गर्यो यो मुलुकलाई हरितन्नम बनाउनको लागि, राम्रोसँग इतिहासको समीक्षा गरौँ भने आफ्नै पार्टी मात्र सही भन्ने, त्यही त निष्पक्ष भन्दैछु म, त्यही त भन्दैछु कि प्रत्येक दलले यो देशलाई हरितन्नम बनाउनको लागि योगदान गरे, नकारात्मक योगदान गरे।
हो इमान्दारीपूर्वक निष्पक्ष भन्नु पर्यो होइन, पक्ष लिएर होइन क्या होइन? त्यसो हुँदाखेरि तपाईँ यति भन्नुहोस् न, अब तपाईँले एउटा कुरो के गर्नुभयो भनेदेखि चाहिँ नि जनतालाई सस्तो लोकप्रियताको लागि राज्य बाँड्दै जानुभयो, पृथ्वीनारायण शाहले दिएको यो राज्य तिमीहरूलाई फिर्ता भन्दै जाने, समस्या त्यहाँबाट निक्लियो, पृथ्वीनारायणको शालिग ढाल्दै जाने, यो प्रवृत्तिले मुलुक बन्छ भनेको।
त्यसो गर्ने दिलनाथजी, तपाईँले सङ्केत गरेको माओवादीलाई दण्ड जनताले दिइसके फेरि पनि दिन्छन् के? त्यो पक्षको मेरो प्रश्नले त्यो पक्षको डिफेन्स गरेकै छैन के?
उसलाई मात्रै भनेको छुइनँ मैले, प्रवृत्तिको कुरो भनेको छु मैले, प्रवृत्तिको कुरो भने मैले।
मेरो पक्षले हो त्यही प्रवृत्ति देखाउन खोजे, तपाईँ त्यो प्रवृत्तिलाई छोप्न खोजिरहनु भएको छ, छोप्न खोजिरहनु भएको छ, पानीमाथिको ओभानो देखाउन खोजिरहनु भएको छ तपाईँको दल।
हामी चनाखो छौँ, हामी चनाखो छौँ, छोप्दिनँ। हामीले के यहाँ सुन्नुहोस्, हामी त के भने चारवटा दल चारवटा सिटबाट 24 भयो, 24बाट अहिले 37 भएको छौँ, अब आउँदाखेरि पहिलो हुने लक्ष्य राखेका छौँ होइन?
हुनुहोस् भने 235 ल्याउनुहोस् न, it does not matter.
तर हामीले के भन्यौँ भन्दाखेरि हामीले जनतालाई नै केन्द्रबिन्दु बनायौँ।
जबसम्म जनताको लागि काम गर्दैन सङ्ख्याले केही हुनेवाला छैन।
हामी चाहिँ जनताभन्दा बाहिर, मुलुकभन्दा बाहिर हामीले जानै चाहेनौँ है।
कुन चाहिँ दल छ मुलुकभन्दा बाहिर? कम्तीमा उसकै दाबी अनुसार भनेर सोधेँ मैले त,
तपाईँ नै अहिले भन्दै हुनुहुन्थ्यो 12 बुँदे समझदारी यही देशभित्र भयो कि बाहिर भयो?
बाहिर भयो सबैलाई थाहा छ भने।
हो, त्यही समस्या हो यो अहिलेको, त्यो गलत किसिमको उ गरियो। अहिले त त्यो समझदारी गर्ने मान्छे डाक्टर बाबुराम भट्टराईले पनि गलत हो भनेर भन्न थाल्नुभयो होइन?
अनि त्यतिखेर बाहिरी समझदारी हुने भित्रै समझदारी गराए भए भइहाल्थ्यो नि त।
त्यो समझदारी गर्ने दलहरूले पनि भने होइन?
तत्कालीन अवस्थामा तपाईँले जसलाई सङ्केत गरिरहनु भएको छ उसले सबैलाई यो देशकै जनताहरू हौ, आऊ यहीँ समझदारी गरौँ भन्ने भए हुन्थ्यो नि त, ठुलो छाती बनाएर
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, यो देश यदि सार्वभौम हो, यो देश यदि स्वतन्त्र हो, यदि यो देशमा नेपालीहरूको सार्वभौम सत्ता सम्पन्न हो भने हाम्रो समस्या हामीले समाधान गर्नुपर्छ, अरू कसैले चाहिँ हस्तक्षेप गर्न मिल्दैन, पाइँदैन।
गर्न दिनु भएन क्या। सुन्नुहोस् न, सुन्नुहोस्
त्यो ढङ्गबाट यो मुलुकलाई चाहिँ अहिलेको स्थितिमा ल्याउनु को हो त भन्दा यिनै दलहरू होइन,
सुन्नुहोस् न, काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा सब मिलेर यो देशलाई सार्वभौम हुन दिएनन्, यो देशलाई स्वतन्त्र हुन दिएनन्, यो देशलाई प्रोस्परिटी हुन दिएन, यो देशमा समृद्धशाली हुन दिएन यो देशमा।
राप्रपा होइन, राप्रपा बाहेक भन्नुहोस् न, राप्रपा बाहेक।
किनभने तपाईँहरूको सुन्नु सुन्नु सकेछिन, तपाईँहरू सबैको थोरै अथवा धेरै होला व्यक्तिगत तपाईँहरूको स्वार्थ, फ्यामिलीको स्वार्थ, पारिवारिक स्वार्थ, गुटको स्वार्थ, पार्टीको स्वार्थ, यो सबै कारणले गर्दाखेरि यो देशलाई समृद्ध हुन नदिए तपाईँहरू सबैले हो, धेरै थोरै मात्रै हो।
ए तपाईँलाई म एकचोटि तपाईँलाई मैले रोकेँ, एकचोटि मैले तपाईँलाई रोकिहालेँ, एकचोटि मैले तपाईँलाई रोकेँ। हिजो अहिले गणतन्त्र आइसकेपछि हिजोको प्रणाली त हामीले फ्याँक्यौँ। कतिवटा उद्योग खोल्यो नेपालमा, हिजो कतिवटा थिए, ती कहाँ छन् अहिले, कुन अवस्थामा छन् र अहिले नयाँ खोलेका कुन कुन उद्योगहरू हो है?
अनि पटक पटक सरकारमा गए होइन त, हिजोकै लेख्यासी बोक्या दल पनि।
तपाईँ भन्नुहोस् न, तपाईँले अहिले हिजोको प्रणाली खराब छ, हिजो चाहिँ नि तपाईँलाई एउटा कुरो नोट गर्नुहोस्, 1975देखि
अनि यो खालको परिस्थितिमा किन सरकारमा गएको? होइन होइन, ल कार्यक्रमको अन्त्यतिर छौँ गिरिजी, सुन्नुहोस्।
80सम्म नेपालमा खाएर उब्रिएको धान चामल कम्पनीको नामबाट चाहिँ हामी खाद्यान्न विदेशमा पैठारी गर्थ्यौँ, कोरियासम्म जान्थ्यो।
जति चिच्याए पनि, जति जिद्दी गरे पनि, सुन्नुहोस् न, जति चिच्याए पनि, जति जिद्दी गरे पनि तपाईँहरू सबै क्या अहिले जुन परिदृश्यमा देखिएका राजनीतिक दलहरूले धेरै थोरै होला है योगदान, नकारात्मक योगदान गरे यो देशलाई बिगार्नलाई, यो देशलाई खत्तम बनाउनलाई, हरितन्नम बनाउनलाई, प्रत्येक दिन 1500 भन्दा बढी युवा विदेशमा जान बाध्य बनाउनको लागि, चेलीबेटी बेचबिखन जस्तो मानव सभ्यताकै कलङ्कलाई अझै पनि अस्तित्वमा राखिरहनको लागि तपाईँहरू सबैको योगदान छ क्या, नकारात्मक योगदान छ, धेरै थोरै होला, धेरै थोरै।
आज त्यो स्थितिमा के छ? आज 20 अरबको हामीले चाहिँ खाद्यान्न चाहिँ आयात गर्नुपर्ने स्थिति आयो। हो, ठिक। राप्रपा बाहेकको योगदान छ, राप्रपा बाहेकको जिद्दी होइन, यथार्थ त्यही हो भने।
ल यस्तो जिद्दीले यो देश सुध्रिँदैन, बाल हटले मान्छे परिपक्व हुँदैन।
बालहट सुन्नुहोस्,
अब अन्त्यमा छौँ, सुन्नुहोस् दिलनाथ गिरीजी, अब निर्वाचन वैशाख 31मा निर्वाचन हुन्छ कि हुँदैन?
एउटा कुरो त या त तपाईँको सुन्नुहोस् न, या त तपाईँको विश्लेषण गर्ने नै तपाईँको अध्ययन कमी भयो, होइन भनेदेखि त राप्रपालाई पनि त्यसैमा जोडिदिनु भयो भनेदेखि त तपाईँले चाहिँ के भनेदेखि चाहिँ है बुझिदिनुहोस्, कृपया बुझ्ने कोसिस गरिदिनुहोस्।
धन्यवाद, धन्यवाद, त्यसका लागि अध्ययन बढाउँला, धन्यवाद होइन। राप्रपालाई राम्रो देख्ने अध्ययन चाहियो होइन त? हस्, राप्रपालाई राम्रो देखिदिने अध्ययन चाहियो।
राम्रो देख्नु परेन, हामीले गरेका जुन सही कामहरूलाई मात्रै तपाईँले देखिदिनुहोस्, त्यति मात्रै हो।
अब छोटो छोटो एक दुईवटा प्रश्न अन्त्यतिर सुन्नुहोस् त गिरीजी, संविधान संशोधन प्रस्ताव पास गर्ने कि फेल गर्ने?
त्यो भोलिको परिणामले देखाउँछ के गर्ने भने।
होइन, तपाईँहरूले के गर्ने?
कसले?
तपाईँ राप्रपाले।
हामी त्यही बेला चाहिँ निर्णय गर्छौँ।
ल ल ल ल, यस्तो पनि दल हुन्छ अहिलेसम्म निर्णय नगरे।
त्यस्तो त हुन्छ। अहिले तपाईँको उनी आएको छैन, यो प्रस्ताव छलफलमै आउँछ कि आउँदैन,
वैशाख 31 गते निर्वाचन गर्ने कि नगर्ने?
त्यो गर्नुपर्छ र त्यसको निमित्त हामी पूर्ण रूपमा तयारीमा छौँ।
गर्नुपर्छ होइन? ल हुन्छ, संविधान संशोधन विधेयक सार्वभौम संसदले निर्णय गर्ने हो। त्यो सार्वभौम संसद हो भने त्यो निर्णयलाई स्वीकार्ने हिम्मत गरौँ, होइन?
एक्ज्याक्टली त्यो
त्यसपछि निर्वाचनमा जाउँ, निर्वाचनमा गएर आइसकेका मत परिणामले देश हाँक्ने हो कि संविधान संशोधन गर्ने हो कि, तीन तहको निर्वाचनपछि कुरा गर्दैछु, स्थानीय तहको होइन, त्यही गर्न जानुपर्छ।
त्यो त मेरै कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यही हो त मेरो कुरा।
त्यसै गर्नको लागि तपाईँ जस्तो दलका नेताहरूको पनि योगदानको जरुरी छ। पुरा गर्नुहोस् दिलनाथजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक दिलनाथ गिरीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।